प्रदेश समाचारका साथमा
मेरो जगदम्बा cement.
Your favorite Quicks potato chips now available in mouth-watering pizza flavor. Enjoy pizza every day.
American प्रविधिबाट बनेको राजेश रङ्गीन जस्ता पाता, रङ्गीन जीवनको बेग्लै मजा।
निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान।
निष्पक्ष, तटस्थ र सन्तुलित समाचारका लागि हेर्नुहोस् जनता समाचार.com।
साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बालुवा निकाल्न बनाइएको खाल्डोमा डुबेर धादिङमा दुईको मृत्यु, आक्रोशित स्थानीयद्वारा 3 एक्साभेटरमा आगजनी। रूपन्देहीको बुटवल कृषि थोक बजारमा चरम लापरवाही, केरा पकाउन सबलाई सड्न नदिने रसायन प्रयोग गर्ने गरेको खुलासा। र पथलैया वीरगञ्ज निर्माणाधीन 6 लेन सडक पुरा नहुँदै भत्कियो, ठेकेदार कम्पनीले कमसल सामग्री प्रयोग गरेको स्थानीयको आरोप। अब पूरा समाचार। धादिङको गजुरी गाउँपालिका वडा नम्बर 6 स्थित दरेङ्गाल खोलामा एक्साभेटरले बनाएको खाडलमा डुबेर दुईजनाको मृत्यु भएको छ। खोलामा बालुवा झिक्न बनाएको पोखरीमा डुबेर स्थानीय 22 वर्षीय सुमन तामाङ र भीम तामाङको मृत्यु भएको हो। दुईजनाको ज्यान गएपछि आक्रोशित स्थानीयले खोलामा रहेका 3वटा एक्सकाभेटरमा आगजनी गरिदिएका छन्। मृतक दुवैजना गजुरी गाउँपालिका साथ किरान्चोकका स्थानीय हुन्। खोलामा डोजर लगाउन नपाउने भन्दै स्थानीयको आन्दोलनपछि प्रशासनले कडाई गरे पनि राति अवैध रूपमा एक्साभेटर लगाउने गरिएको थियो। स्थानीयले अरू एक्सकाभेटरमा पनि तोडफोड गर्न थालेपछि प्रहरीले आक्रोशित भिडलाई तितरबितर पारेको थियो। रूपन्देहीको बुटवल स्थित कृषि थोक बजार केन्द्रमा केरा पकाउनका लागि सबलाई सड्न नदिने रसायन प्रयोग गरिएको भेटिएको छ। काँचो केरालाई पकाउनका लागि व्यवसायीहरूले क्याल्सियम कार्बोनेट नामको विषादी केरामा राखेको भेटिएको हो।
प्रदेश नम्बर 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गरेको अनुगमनमा बजारमा रहेको शिवभुले फ्रुटमा क्याल्सियम कार्बोनेट र इथोफिन विषादी भेटिएको छ। विषादीलाई थप परीक्षणका लागि सिलबन्दी गरिएको छ। त्यस्तै अनुगमन टोलीले 12 पसल अनुगमन गरेकोमा 6वटा पसललाई सुधारका लागि निर्देशन दिएको छ।
केही पसलहरूमा केरा पकाउन प्रयोग हुने केही रसायन जस्तो वस्तुहरू फेला परेको हुनाले त्यसको नमुना सङ्कलन गरेर सम्बन्धित निकायमा, कृषि सहकारी मन्त्रालय मार्फत सम्बन्धित निकायमा परीक्षण गर्न पठाउनको लागि हामीले चाहिँ नमुना सङ्कलन गरिरहेका छौँ।
अनुगमनका क्रममा व्यापारीहरूले सामान्य मापदण्ड समेत पालना नगरेको पाइएको छ। प्रदेश 5 सरकारले व्यापारीलाई प्रशिक्षण दिने योजना समेत बनाएको छ।
त्यसै गरी बिलहरू चाहिँ सामान खरिद गरेको बिल राख्नु पर्यो र त्यसको खरिदको आधारमा निश्चित राज्यले तोकेको मूल्य लिएर अनि त्यसपछि उपभोक्तालाई बिक्री वितरण गर्नुपर्छ। यो व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि हामी पहल कदमी लिन्छौँ।
अनुगमनका क्रममा व्यापारीलाई एकपटकका लागि सचेत गराइएको र बारम्बार लापरवाही गरेको भेटिए कारबाही हुने प्रदेश सरकारले जनाएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
2041 सालमा निर्माण गरिएको पोखराको नयाँ बजार स्थित पश्चिमाञ्चल क्षेत्रीय सङ्ग्रहालयलाई प्रदेश सरकारले मर्मत सम्भार थालेको छ। मानिसको धेरै आवतजावत हुने सङ्ग्रहालय पछिल्लो समय सुनसान बनेको थियो। कास्कीको पोखरामा अवस्थित सङ्ग्रहालयमा 60को दशक यता लाखौं मानिसले भ्रमण गरेका छन्। हाल आवश्यक प्रचार र मर्मत सम्भारको अभावले सङ्ग्रहालय बेवारिसे बनेको थियो। 23 रोपनी क्षेत्रफलमा फैलिएको सङ्ग्रहालय प्रदेशको मातहतमा आएपछि भने मर्मत सम्भार भइरहेको छ। गण्डकी प्रदेशको सङ्ग्रहालय सांस्कृतिक सङ्ग्रहालय हो। गण्डकी प्रदेशसहित आसपासका क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिको दैनिक जीवनशैली झल्कने वस्तुहरू सङ्ग्रहालयमा सङ्ग्रहित छन्। हिमाली जिल्ला मुस्ताङमा उत्खननबाट प्राप्त पुरातात्विक सामग्री पनि यस सङ्ग्रहालय प्रदर्शनीको अर्को आकर्षण हो। 16औं शताब्दीदेखिका पुरातात्विक बहुमूल्य वस्तुहरू पनि सङ्ग्रहालयमा सङ्ग्रहित रहेका छन्।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पथलैया वीरगञ्ज 6 लेन सडक निर्माण पुरा नहुँदै भत्कन थालेको छ। नम्बरी जग्गा राज्यलाई दिँदा समेत व्यापारिक मार्ग विस्तार योजना पथलैया वीरगञ्ज 6 लेन सडक नबन्दै भत्किन थालेपछि स्थानीय बासिन्दा चिन्तित बनेका छन्। व्यापारिक मार्ग पथलैया वीरगञ्ज 6 लेन सडक निर्माणको जिम्मा पाएका निर्माण व्यवसायीले कमसल सामग्री प्रयोग गर्नाले समस्या देखिएको स्थानीयको आरोप छ। पथलैया वीरगञ्ज 6 लेन सडक निर्माण कार्यालयले सडकमा प्रति एक्सल 10 टन भार बोक्न सक्ने क्षमता रहे पनि 4 एक्सलको सवारी साधनले 100 टनसम्म बोक्नाले समस्या आएको बताइएको छ।
सबभन्दा हाम्रो विकराल रूप भनेको ओभरलोडेड हो। ओभरलोडेडमा गाडीले गर्दाखेरि जुन डिजाइन हामीले 10.2 टन पर एक्सल भनेर डिजाइन पारामिटर ल्याएको हुन्छ, एउटा गाडीमा झन्डै झन्डै 100 टन हुन्छ, जबकि एक्सल 3 देखि 4वटा हुन्छ।
3 अर्ब 27 करोडको लागतमा पथलैया वीरगञ्ज 27 किलोमिटर सडक निर्धारित समयमा नसकिएपछि करिब 67 करोड बजेट छुट्याएर पुनः काम थालिएको थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आगामी असोज 9 गते तिलोत्तमा लगानी सम्मेलन गर्ने भएको छ। सम्मेलनमा तिलोत्तमा कृषि उपज सङ्कलन तथा प्रशोधन केन्द्र, ढाक्रेबास पर्यटकीय स्थल, तिलोत्तमा मासु प्रशोधन केन्द्र लगायत परियोजना रहनेछन्। परियोजना अन्तर्गत नगरका 3 स्थानमा स्मार्ट हाट बजार, पार्किङ स्थल, बाल उद्यान, रोहिणी एकीकृत बहुउद्देश्यीय पर्यटकीय स्थल, तिलोत्तमा मिनी नेपाल महिला तथा बाल अस्पताल र एकीकृत दुध सङ्कलन तथा प्रशोधन केन्द्र रहेका छन्।
ठाउँ के कस्तो चाहिँ प्रकृतिको, कति लागत, कति रोजगार सिर्जना हुने लगायतका कुराहरूको मूलभूत कुराहरू राखेर हामी चाहिँ प्रस्ताव चाहिँ गर्ने चाहिँ तयारी छ। यहाँलाई सोधे जस्तो झट्ट हाम्रो धेरै महत्त्वाकांक्षा राख्ने चाहिँ कुरा चाहिँ भएन। यो सम्मेलनमा त्यही दिनै हामी एमओई कति उद्योगलाई गराउन सक्छौँ त्यो पछिको कुरा हो, अहिले नै भन्ने अवस्था चाहिँ रहेन। अब केही उद्योगहरू स्वाभाविकले चाहिँ त्यही दिन हामी काम अगाडि बढाउँछौँ भनेर पनि त्यो प्रक्रिया टुङ्गिएला। तर मोटामोटी यी 18-20वटा चाहिँ उद्योगहरूमा 2 अरब चाहिँ रकम, 2 अरब चाहिँ लगानी चाहिँ भित्राउने हाम्रो चाहिँ सोच भएको कुरा म यहाँहरूको अगाडि चाहिँ अनुरोध गर्न चाहन्छु।
सम्मेलनमा संघीय तथा प्रदेश सरकारका मन्त्री, सांसद, प्रमुख राजनैतिक दलका नेता, सरकारका उच्च पदस्थ प्रतिनिधि, नेपालस्थित विदेशी कूटनैतिक नियोगका प्रतिनिधि लगायत रहनेछन्। सुनसरीका पहाडी जिल्लासँगै धरानको पानुवारी, ठिङ्गाबारी, विष्णुपादुका लगायत क्षेत्रमा उत्पादन भएको हरियो सागसब्जीमा विषादी नभएको पाइएको छ। हिउँदे बालीको रूपमा उत्पादन भएर धरानमा बिक्री हुन आउने हरियो तरकारी एवं साग सब्जीहरूको नमुना परीक्षणबाट विषादी नभएको रिपोर्ट आएको हो। धरान उपमहानगरपालिकाले आर्थिक सहयोग गरेर Forum for Health Research and डेभलपमेन्टलाई विषादी परीक्षण गर्ने जिम्मा दिएको थियो।
जस्तै हामीले अध्ययन गरेको छौँ आलु सबैभन्दा बढी प्रयोग भएको हुनाले हामीले आलुमा हेरेका छौँ, काँक्रामा हेरेका छौँ, यसै गरी कोपीमा हेरेका छौँ, यसै गरी चाहिँ हामीले चाहिँ जस्तै चाहिँ टमाटरमा हेरेका छौँ। यी विभिन्न चिजहरूमा हेर्दाखेरि चाहिँ ती विषादीहरू जसलाई चाहिँ सरकारले प्रतिबन्धित लगाएका विषादीहरू पाइएन।
बर्खायाममा उत्पादन हुने तरकारीको नमुना पनि परीक्षण गर्ने तयारी भइरहेको छ। धरान उपमहानगरपालिकाले हिउँदे उत्पादनको तरकारीको विषादी परीक्षण भएको जानकारी दिँदै आगामी दिनमा बर्खायामको उत्पादनको पनि परीक्षण गरिने जनाइएको छ।
हाम्रो धरानमा आउने तरकारीहरू हामी त्यसलाई पनि गर्छौँ। यो चाहिँ सबैतिरबाट आउनेहरू सबैलाई हामीले यसको पनि परीक्षण गर्छौँ। यसको स्याम्पल हाम्रो धीरजीहरूले म्यानेज गर्नुहुन्छ। सबैतिरको आइसके पछाडि मात्रै अनि हामीले पूर्ण रिपोर्ट भन्छौँ, नत्र भने अहिलेको यो रिपोर्टले मात्रै धरानमा चाहिँ पूर्ण विषादी रहित रहेछ भन्न पनि हामीलाई सक्दैनौँ अहिले।
Forum for Health Research and डेभलपमेन्टले विश्वकै उत्कृष्ट विषादी परीक्षण गर्ने प्रविधिबाट नमुना जाँच गरिएको जनाइएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। दार्चुलामा बाघको छालासहित सशस्त्र प्रहरीका जवान दीपक बडाल पक्राउ परेका छन्। दार्चुलाको दुहुक गाउँपालिका वडा नम्बर 2 बस्ने 29 वर्षीय बडाललाई शङ्काको आधारमा प्रहरी चौकी ब्रह्मदेवबाट खटिएको टोलीले टिमुरपाटाबाट पक्राउ गरेको हो। नियमित चेक जाँचका क्रममा बडालले बोकेको झोलामा चरी बाघको जस्तो देखिने 39 इन्च लम्बाइ र 10 इन्च चौडाइ भएको सुकाएको छाला फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। छालासहित पक्राउ परेका बडाल सशस्त्र प्रहरी बल हेडक्वार्टर नम्बर 50 गुल्म दार्चुलामा कार्यरत प्रहरी जवान हुन्। थप अनुसन्धान र कारबाहीका लागि बडाललाई आइतबार अपिनापा संरक्षण क्षेत्र कार्यालयको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। बालुवा निकाल्न बनाइएको खाल्डोमा डुबेर धादिङमा 2को मृत्यु, आक्रोशित स्थानीयद्वारा 3 एक्साभेटरमा आगजनी। रूपन्देहीको बुटौल कृषि थोक बजारमा चरम लापरवाही, केरा पकाउन सबलाई सड्न नदिने रसायन प्रयोग गर्ने गरेको खुलासा। र पथलैया वीरगञ्ज निर्माणाधीन 6 लेन सडक पुरा नहुँदै भत्कियो, ठेकेदार कम्पनीले कमसल सामग्री प्रयोग गरेको स्थानीयको आरोप। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।